पर्यटकीय गन्तव्य बनेसँगै दोरम्बा पर्यटनबाट आर्थिक लाभ लिन सक्ने अपेक्षाका साथ स्थानीय उत्साहित छन्। विभिन्न घटना तथा ऐतिहासिक पुरातत्व धरोहरका कारण दोरम्बा चर्चामा छ। द्वन्द्वकालीन घटनामा नेपाली सेनाले गरेको युद्ध अपराध, दोरम्बा हत्याकाण्ड तथा प्राकृतिक सुन्दरताका कारण दोरम्बा चर्चामा छ। दोरम्बालाई युद्ध पर्यटन क्षेत्रको रूपमा पनि विकास गर्न पहल भइरहेको छ। दोरम्बालाई पर्यटकीय गाउँ घोषणा गरेसँगै स्थानीय जनप्रतिनिधिहरूले पर्यटन विकास र समृद्धिको लागि गाउँपालिकाले आवश्यक पूर्वाधार निर्माण गर्ने प्रतिबद्धता गरेका छन्।
दोरम्बा गाउँपालिकाको आर्थिक समृद्धिको निम्ति चाहिँ अब मुख्यतः चाहिँ पर्यटन नै हो र त्यो भौगोलिक हिसाबले पनि पर्यटन भएको हुनाले हामीले गाउँपालिकाको तर्फबाट पनि र त्यहाँको आम जनताको मनसाय पनि त्यहाँको चाहिँ पर्यटन भित्र्याउन र चाहिँ पर्यटन स्थापना गर्नको निम्ति हामीले आगामी दिनमा यो सम्बन्धी विशेष गरेर योजना बनाउँ।
गाउँपालिकाले दोरम्बाको विकास र समृद्धिको लागि दोरम्बा पर्यटन विकास योजनालाई अघि सारेको छ। गाउँपालिकाको नीति तथा कार्यक्रममा पर्यटन विकासका लागि विभिन्न शीर्षकमा बजेट विनियोजन गरिसकेको छ। दोरम्बाको गुराँसे सैलुङ तथा सानो सैलुङ लगायत 4 गाउँलाई पर्यटकीय गाउँको रूपमा विकास गराउने लक्ष्य गाउँपालिकाको छ। दोरम्बा गाउँपालिकाले पर्यटन विकासका लागि आगामी वैशाखमा सैलुङ महोत्सवको समेत आयोजना गर्न लागेको छ।
दोरम्बा गाउँपालिकाकै जुन दोरम्बा गाउँबाट हुँदै जाने सैलुङलाई चाहिँ पर्यटन को रूपमा, पर्यटकीय स्थलको रूपमा चाहिँ विकास गर्नको लागि यो वर्ष हामीले सैलुङ पर्यटन महोत्सव हामीले गर्नको लागि चाहिँ बजेट विनियोजन गरेका छौँ। त्यो हामी यही अब चैत या वैशाखको जुन महिना अनुकूल त्यहाँको वेदरलाई, त्यहाँको मौसमलाई अनुकूल हुने गरेर चाहिँ हामी त्यो कार्यक्रम गर्नेछौँ।
दोरम्बा प्राकृतिक तथा भौगोलिक हिसाबले सुन्दर गाउँ हो। दोरम्बाबाट रोलवालिङ हिमशृङ्खला तथा अन्नपूर्ण हिमशृङ्खलाको अवलोकन गर्न सकिनेछ। दोरम्बा पर्यटकीय गाउँ घोषणा गरेसँगै स्थानीयले विकास र समृद्धिको अपेक्षा गरेका छन्।